ओके, अब हामी च्याप्टर 6 को बारेमा पढ्छौँ। च्याप्टर 6 मा छ बजेटिङ। बजेटिङमा हामी के के पढ्छौँ भन्दाखेरि इन्ट्रोडक्सन टु बजेटिङ, बजेटिङको अब्जेक्टिभ्स र बजेटिङको चाहिँ लिमिटेसन्स प्लस एडभान्टेजेस पढ्छौँ। यो चारैवटा चाहिँ एक्जाम पोइन्ट अफ भ्यूको लागि थ्योरीको लागि इम्पोर्टेन्ट छ। अब थ्योरी यसबाट 5 मार्क्समा पनि सोध्न सक्यो, अर्को 3 मार्क्समा पनि सोध्न सक्यो। थ्योरी चाहिँ मेनली चाहिँ यो थ्योरीको लागि भन्दा पनि न्युमेरिकलको लागि चाहिँ ज्यादा इम्पोर्टेन्ट भएको च्याप्टर हो। त्यसैले थ्योरीलाई अलिकति कम प्रायोरिटीमा राख्छौँ हामी। ओके, अब बजेटिङ भनेको के भनेर पढौँ। बजेटिङ भनेको आजको दिनमा बसेर, टुडे आजको दिनमा बसेर हामी के गर्छौँ, भविष्यको बारेमा सोच्छौँ। आजको दिनमा बसेर हामी भविष्यको बारेमा सोच्छौँ। त्यो भविष्यको बारेमा सोचेर गर्ने प्लानिङलाई चाहिँ हामी के भन्छौँ, बजेटिङ भन्छौँ। अब प्लानिङ के के को गर्ने त बजेटिङमा, फाइनेन्सियल पर्सपेक्टिभमा बजेटिङमा के के को प्लानिङ गर्ने है त, त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। एउटा कस्टको प्लान गर्ने र अर्को सेल्सको प्लान गर्ने। कस्टलाई सकेसम्म हामी घटाउने कोसिस गर्छौँ, सेल्सलाई सकेसम्म बढाउने कोसिस गर्छौँ। अब यसमा यो दुइटाको लागि सबभन्दा हामीलाई इम्पोर्टेन्ट हुने भनेको रिसोर्सेस। रिसोर्सेसमा हामीसँग के के रिसोर्सेस हुनसक्छ, एउटा ह्युमन रिसोर्स, अर्को फाइनेन्सियल रिसोर्स। अहिले मेजरली यति दुइटा हेर्नु, एउटा ह्युमन रिसोर्स, अहिले फाइनेन्सियल रिसोर्स। अर्को हामीसँग हुनसक्छ एसेट्सहरू, फिजिकल इन्फ्रास्ट्रक्चर भनौँ न, physical infrastructure like plant and machinery, building आदि इत्यादि। यो सबैलाई हामीले कसरी युज गर्ने भनेर चाहिँ हामी आजको दिनमा सोध्छौँ। र यसलाई कसरी युज गर्ने रे, यसलाई अप्टिमम युज गर्ने। अप्टिमम युज भनेको के हो, एउटा हुन्छ हामीसँग म्याक्सिमम युज हुन्छ, एउटा हुन्छ हामीसँग म्याक्सिमम युज, जसमा चाहिँ हामी के गर्छौँ, कुनै पनि रिसोर्सको चाहिँ एकदमै सकेसम्म धेरै युज, 100% युज गर्न खोज्छौँ। अर्को हुन्छ मिनिमम युज, आवश्यक छैन भने हामी युजै गर्दैनौँ अथवा सकेसम्म त्यसलाई चाहिँ 0% युज गर्न सक्छौँ। र बिचमा आउँछ अप्टिमम युज। अप्टिमम युज भनेको चाहिँ एभरेज युज भनेर चाहिँ नबुझ्नु, अप्टिमम युज भनेको चाहिँ जति चाहिन्छ त्यति, अथवा जुन रिसोर्सले हामीलाई चाहिँ एकदमै धेरै बेनिफिट दिन्छ। यसलाई अर्को तरिकाले भन्नुपर्दाखेरि इकोनोमिक युज भनेर बुझ्दाखेरि पनि हुन्छ। इकोनोमिक युज अर्थात् जुन कुराले हामीलाई चाहिँ लो कस्टमा हामीलाई के दिन्छ, हाई क्वालिटी दिन्छ, हामी त्यसलाई भन्छौँ इकोनोमिक रिसोर्स अथवा अप्टिमम रिसोर्स भनेर हामी भन्छौँ। डन। अरू के के लाइन पढेको छ हेरौँ यसो। Budget is a plan to be followed of how much money will be spent over a period of time in relation to money available and for the purpose of attaining determined goal. है त, हामीसँग भएको पैसामध्ये भएको पैसालाई कसरी युज गर्ने, यो पैसा के केमा युज गर्ने, रिसोर्समा युज गर्ने। किन युज गर्ने भन्दाखेरि हाम्रो गोललाई चाहिँ एचिभ गर्नको लागि युज गर्ने भन्ने कुरा चाहिँ यसले गरिदियो है त। ओके, अब हेरौँ के के भने additional. It provides base for measuring, comparing and controlling performance. Measuring, comparing and controlling के हुन्छ, हामी एउटा बजेट बनाउँछौँ, अर्को हामी बनाउँछौँ। बजेटलाई चाहिँ पछिको दिन हामी चाहिँ केसँग कम्पेयर गर्छौँ, एक्चुअल डाटासँग, एक्चुअल रिजल्टसँग एउटा बजेट बनाउँछौँ। एउटा फर इक्जाम्पल हामीले सेल्स युनिट चाहिँ, हामीले चाहिँ सेल्स चाहिँ 1000 युनिट सेल्स गर्ने भनेर सोचेको थियौँ, तर एक्चुअलीमा हाम्रो भयो 800 युनिट्स भने। अब हामी कम्पेयर गर्छौँ कि 1000 युनिट सेल नभएर 800 युनिट किन सेल भयो, के कारणले गर्दाखेरि, के हामीले प्राइस बढाइदिएको थियौँ कि सेलिङ प्राइस बढा भएर चाहिँ 1000 युनिट चाहिँ बिकेन कि हाम्रो, अथवा चाहिँ हाम्रो मार्केटमा चाहिँ डिफेक्ट भयो कि, त्यो सबै कुराहरू हेर्नको लागि चाहिँ हामीले यसले सजिलो गर्छ। र मेजर गर्ने पनि भयो, कम्पेयर पनि गर्ने भयो र कन्ट्रोलिङ। कन्ट्रोलिङ भनेको चाहिँ केही गल्ती छ भने त्यसलाई सुधार्ने कुरालाई चाहिँ हामी कन्ट्रोलिङ भन्छौँ। Hence it is used for planning, coordination and controlling purpose. As far front office budget is considered, यदि हामी फ्रन्ट अफिसको बजेट कुरा गर्छौँ भने यसले चाहिँ के गर्छ, it includes forecasting room revenue and estimating related expenses. अब फ्रन्ट अफिसले धेरै काम गर्ने, त्यसमध्ये चाहिँ एउटा काम चाहिँ के हुनसक्छ, हामीले चाहिँ सेल्स रेभिन्यू चाहिँ कति राख्ने भनेर पनि फ्रन्ट अफिसले गर्न सक्छ। अर्को भनेको हाम्रो लागि के छ भन्दाखेरि र त्यसको एक्सपेन्सेसहरू चाहिँ कति क्रिएट गर्ने भन्ने कुरा पनि हामीलाई चाहिँ केले बताउन सक्छ, फ्रन्ट अफिसबाट बताउन सक्छ। हामी होटेल एकाउन्टिङमा यही कुरा हेर्ने भयौँ। र यो होटेल एकाउन्टिङमा बजेटिङ गर्दाखेरि डिपार्टमेन्टल एक्सपेन्सेसहरूलाई पनि त्यत्तिकै ख्याल गर्नुपर्ने हुन्छ।
Let's see, अब बजेटिङको अब्जेक्टिभ्स भनौँ या एडभान्टेज भनौँ, यो दुईवटा साइड बाई साइड जान्छ। अब क्वेसनमा यदि हामीलाई अब्जेक्टिभ्स अफ बजेटिङ भनेर सोधेर आयो भने चाहिँ हामीले क्वेसनमा चाहिँ अगाडि TO2 भनेर थपिदिँदै गए हुन्छ र यदि एडभान्टेजेस भनेर आयो भने यसमा चाहिँ एउटा सेन्टेन्स प्रोपरली लेखिदियो भने त्यही नै भइहाल्छ। अब let's see के के लेखेको छु मैले। बजेटिङले चाहिँ हामीलाई के गर्छ, फ्युचर सेल्स कति गर्ने, फ्युचर एक्सपेन्स कति गर्ने, इन्कम कति हुनसक्छ, स्टाफिङ कति चाहिन्छ र कुन कुन इक्विपमेन्ट युज हुनसक्छ, त्यसको लागि चाहिँ हामीले डिटेल इस्टिमेट बनाउन सक्छौँ भन्यो। त्यस्तै गरेर बजेटिङ एउटा लङ टर्म पनि हुनसक्छ, एउटा सर्ट टर्म पनि हुनसक्छ। हामी छोटो समयमा पहिला फोकस गरेर छोटो समयमा चाहिँ यो यो गर्दै गए लङ टर्ममा के हुन्छ भनेर सोच्न सक्छौँ, अथवा लङ टर्मको एकैचोटि भिजन बनाएर चाहिँ यसलाई चाहिँ टुक्रा टुक्रा पारेर चाहिँ यो वर्ष कति उपलब्धि गर्ने, अर्को वर्ष कति उपलब्धि गराउने भनेर पनि बजेट बनाउन सक्ने भइहाल्यौँ है त। अब गए प्लानिङ, भविष्यको लागि प्लानिङ बनाउनको लागि त यसले एउटा फाइनेन्सियल प्लान दिने भइहाल्यो, त्यसलाई कोही कुरा भएन। त्यस्तै गरेर एक्चुअल रिजल्टलाई चाहिँ बजेटेड प्लानसँग कम्पेयर गरेर के गल्ती छ भने, त्रुटि छ भने त्यसलाई चाहिँ सच्याउन सकिन्छ र यदि कुनै स्ट्रङ पोइन्ट छ भने त्यसलाई चाहिँ कसरी कन्टिन्यू गर्न भनेर पनि सिकाउँछ यसले। त्यस्तै गरेर अब अर्को नर्मल भनेको कस्टलाई घटाउने भइहाल्यो र इन्क्रिज रेभेन्यू गर्ने भइहाल्यो, जसले गर्दाखेरि चाहिँ प्रोफिट चाहिँ म्याक्सिमाइज हुन्छ भन्ने कुराहरू गऱ्यो। र एउटा कुरा यहाँ पनि हेर्नु पऱ्यो, कुन कुन लेभल अफ प्रडक्सनमा हेर्ने होइन। लेभल अफ प्रडक्सन भनेको 100 युनिट मात्र बनाउने कि 200 युनिट मात्र बनाउने कि 300 युनिट मात्र बनाउने कि मार्केटको डिमान्ड कति छ त्यही अनुसार बनाउने भन्ने कुरा त्यसपछि लाग्छ। र कति कति बनाउँदाखेरि चाहिँ, कति लेभल अफ प्रडक्सन गर्दाखेरि चाहिँ हाम्रो रिसोर्सहरू चाहिँ एकदमै अप्टिमम युज हुन्छ भन्ने कुरा पनि यसले चाहिँ ख्याल गरिदिन्छ। त्यसले गर्दाखेरि हाम्रो के हुन्छ, best production level. For example मार्केटमा 1 लाख डिमान्ड छ, 1 लाख युनिट्स डिमान्ड छ, तर हाम्रोले 300 युनिट बनाउँदाखेरि नै हाम्रो रिसोर्सहरू एडजस्ट हुन्छ भने हामीले चाहिँ सोच्नुपर्ने बाध्य हुन्छ कि 3000 बनाउने कि अझ योभन्दा कम बनाउने। यदि अझ रिसोर्स एडजस्ट भएन भने अरू रिसोर्स बढाएर चाहिँ सेल्स कसरी बढाउने भन्ने कुरा पनि सोच्न चाहिँ यसले हेल्प गर्ने भयो। पर्फर्मेन्स इभ्यालुएसनलाई पनि हेल्प गर्ने भइहाल्यो, हामीले कस्तो काम गऱ्यौँ, हाम्रो इम्प्लोइले कस्तो काम गर्यो भन्ने भइहाल्यो। To define responsibility of different staff त्यो पनि भइहाल्यो। It provides a detail plan for the front office operation with respect to particular trading period है। अब कुन सिजनमा कसरी काम गर्ने भन्ने कुरा पनि यता बताइदिन सक्छ। एडभान्टेजलाई नि यही कुरामा अरू अरू शब्दहरूमा शब्द यताउति घुमाएरै लेखे हो। Budgeting leads to maximum utilization of resource with the view of ensuring maximum return. अब यसलाई चाहिँ म्याक्सिमम युटिलाइजेसन अफ रिसोर्सेस भन्ने टर्मलाई अलिकति क्यान्सल गरेर युटिलाइज सरी के युज गरौँ भन्दाखेरि म्याक्सिमम भन्ने शब्द युज नगरौँ, यसलाई अप्टिमम युटिलाइजेसन अफ रिसोर्स भनौँ। Awareness about business enterprise at all level of management in the process of fulfillment of target. अब बजेटिङ गर्दा के हुन्छ भन्दाखेरि डिफ्रेन्ट लेभल अफ म्यानेजमेन्टमा चाहिँ डिफ्रेन्ट लेभल अफ रेस्पोन्सिबिलिटिजहरू बाँडिदिन्छ। अप्पर लेभलले यो यो गर्ने, मिडल लेभलले यो यो गर्ने र अपरेसन लेभलले यो यो गर्ने भनेर चाहिँ बजेटिङबाट पनि थाहा हुने भएको कारणले गर्दाखेरि हरेकको जब रेस्पोन्सिबिलिटी चाहिँ थाहा हुन्छ। त्यस्तै गरेर better understanding between different functions, कुन कुन फङ्सन भने कुन कुन डिपार्टमेन्ट अथवा कुन कुन डिपार्टमेन्टलाई कस्तो कस्तो काम हुन्छ त्यो सबैको बारेमा चाहिँ थाहा पाउन चाहिँ हामीलाई हेल्प गर्ने भइहाल्यो है त। त्यसले गर्दाखेरि बेटर कोअर्डिनेसन पनि हुने भयो। त्यस्तै गरेर top management facilitate to actively participate भइहाल्यो। यस्तै यस्तै कुराहरू छ, यो कुराहरू चाहिँ हेर्नु पऱ्यो। र एउटा लास्टमा एउटा पोइन्ट चाहिँ के लेखेको रहेछ भन्दाखेरि benchmarking. Budgeting provides a benchmark for actual performance and shows the path to achieve the standard. बजेटिङले चाहिँ एउटा बजेट बनाइसकेपछि त्यसले एक्चुअल रिजल्टसँग चाहिँ हेल्प कम्पेयर गरेर हामी के के कुरामा कमी भयौँ भनेर चाहिँ एउटा मद्दत गर्ने पनि भयो भनेर पनि बुझ्नु पऱ्यो। अब बजेटिङको लिमिटेसन्स, बजेटिङको डिसएडभान्टेज र लिमिटेसनमा फरक छ। डिसएडभान्टेजेस र लिमिटेसन केही कुराहरू फरक छ। अब लिमिटेसन भनेको चाहिँ बजेटिङले गर्न नसक्ने कामहरू के के छ, let's check है त। अब अथवा यसलाई डिसएडभान्टेजकै रूपमा भने हुन्छ यसको लागि चाहिँ। अब लिमिटेसन अफ बजेटिङमा चाहिँ के हुन्छ भने बजेटिङ चाहिँ जस्तो पाए त्यस्तै मान्छेले बनाउन सक्दैन, अलिकति स्किल्ड म्यान पावर नै चाहिने हुन्छ, जो चाहिँ अलिकति टेक्निकल स्टाफ हुनसक्छ, जसले एनालाइसिस राम्रोसँग गर्न सक्यो, त्यस्तो खाले स्टाफहरू चाहिन्छ, जुन चाहिँ अलिकति महँगो पर्न जान्छ हामीलाई। अब बजेटिङ एउटा इस्टिमेट पनि हो, यसले चाहिँ कुनै पनि एक्चुअल डाटासँग चाहिँ एक्चुअल डाटा देला भनेर ग्यारेन्टी चाहिँ छैन, हुनसक्ला तर एकदमै कम चान्सेस हुन्छ एक्ज्याक्टली बजेट अनुसार हुने नै। बिजनेसमा यदि ऱ्यापिड चेन्जेस भयो र इन्फ्लेसनको कुरा आयो भने चाहिँ इन्फ्लेसन एकदमै धेरै भयो, बिजनेसमा चाहिँ एकदमै ऱ्यापिड चेन्ज भयो भने त्यसले पनि हाम्रो बजेटिङलाई चाहिँ इफेक्ट गर्ने भयो, बजेट अनुसार काम नहुन पनि सक्छ।
Budgeting is a elaborative process and thus it is time consuming. अब बजेटमा हरेक आइटम, यो कस्ट किन यति लाग्छ, सेल्स किन यति मात्र भनेर चाहिँ सबै कुराहरू चाहिँ हामीले एक्सप्लेन गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ अलिकति टाइम कन्ज्युमिङ हुनसक्छ। अब बजेटिङमा चाहिँ कहिलेकाहीँ चाहिँ डिपार्टमेन्ट वाइजमा चाहिँ हामीले ल तपाईँहरूले चाहिँ यति यति सेल्स गर्नु पऱ्यो भने नि चाहिँ के हुनसक्छ र सेल्स यति यति गर्नु, जसले म्याक्सिमम् सेल्स गर्छ त्यसलाई हामी बोनस दिन्छौँ भने चाहिँ के हुन्छ, हरेक डिपार्टमेन्टले चाहिँ आफ्नो सेल्स बढाउन खोज्छ। त्यसले गर्दाखेरि एकाअर्का बिच कम्पिटिसन हुनसक्छ। कम्पिटिसन भएपछि खुट्टा तानातान पनि हुनसक्छ, त्यसले गर्दा झगडा पनि पर्न सक्छ र टिमवर्कलाई नै चाहिँ असर गर्न पनि सक्ने हुन्छ। अर्को हेरौँ, budgets may become overly complex with numerous categories, sub categories and rules, making it difficult to maintain and follow consistency. अब बजेटिङ के हुन्छ, जहिले पनि हामी बेस्ट स्ट्यान्डर्डको बनाउन खोज्छौँ, त्यसले गर्दाखेरि बजेटिङमा यो हुनु पऱ्यो, त्यो हुनु पऱ्यो आदि इत्यादि भन्ने कुराहरू चाहिँ हामीले दिमागमा आउन सक्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति यो कम्प्लेक्स हुनसक्छ, त्यसको सब क्याटेगोरी हुनसक्छ, त्यसले गर्दाखेरि पनि त्यसलाई फलो गर्न अलिकति गाह्रो हुन्छ। टाइप्स अफ कस्ट हामीले अर्को भिडियोमा पढिसक्यौँ। Segregation of variable cost into fixed cost and semi variable cost पनि हामीले पढिसक्यौँ र यो क्वेसन पनि हामीले गरिसक्यौँ। अब हामी हेरौँ अप्रोचेस अथवा टाइप्स अफ बजेटिङ। अप्रोचेस अथवा टाइप्स अफ बजेटिङमा हामी फ्लेक्सिबल बजेट र फिक्स बजेट पढ्छौँ। फ्लेक्सिबल बजेट चाहिँ हाम्रो सिलेबसमा छैन, हाम्रोमा चाहिँ फिक्स बजेट भन्दा पनि यसलाई हामी फङ्सनल बजेट भन्नु पऱ्यो। फङ्सनल बजेटहरूको बारेमा चाहिँ हामी पढ्छौँ धेरै। फङ्सनल बजेटकोमा चाहिँ हामी धेरै लगभग 6 देखि 7 वटा टाइप पढ्छौँ, जसमा sales budget, production budget, material budget, material consumption budget, material purchase budget, labour budget, overhead budget र क्यास बजेटको बारेमा हामी पढ्छौँ, वान बाई वान पढ्छौँ। त्योभन्दा पनि पहिला एउटा सानो एउटा जुन टाइप्स अफ बजेटिङमा चाहिँ एउटा फ्लेक्सिबल बजेट र यो चाहिँ फिक्स बजेटिङै भन्नु पऱ्यो। यो दुइटाको चाहिँ डिफ्रेन्स एक दुईवटा सरसर्ती हेरिदिइहालौँ। फ्लेक्सिबल बजेट चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ एडजस्टमेन्ट गर्न सकिन्छ भन्छ, सिचुएसन हेरेर एडजस्टमेन्ट गर्न सकिन्छ भन्छ। फिक्स बजेटमा चाहिँ पहिले सबै कुरा प्रिडिटर्माइन्ड भइसकेको हुन्छ, त्यसले गर्दाखेरि यसमा चाहिँ केही कुराहरू पनि चेन्ज हुँदैन भन्छ। यस्तो किसिमको फिक्स बजेट भयो भने चाहिँ काम गर्न अलिकति गाह्रो हुन्छ भन्न सक्छ। फर इक्जाम्पल एउटा के हुनसक्छ भन्दाखेरि फिक्स बजेटमा चाहिँ हामीले चाहिँ 10,000 युनिट बनाउने भनेको थियो र 10,000 युनिट बनाउनुको लागि चाहिँ कति कति कस्ट लाग्छ भनेर चाहिँ हामीले पहिले एनालाइसिस गरिसकेको हुन्छ। त्यस्तै गरेर र पछि हामी कुनै पनि युनिट बनाउनु जाँदाखेरि 10,000 युनिट बने पनि नबने पनि यति कस्ट लाग्छ भने यति नै कस्ट लाग्नुपर्छ अनि अन्दाजमा हामी काम गर्दै जान्छौँ। तर फ्लेक्सिबल बजेटमा के हुन्छ भन्दाखेरि मानौँ यसमा 10,000 युनिट बनेको छ भने 10,000 युनिटको लागि जति कस्ट एन्टिसिपेट गरेको छ त्यही अनुसार चाहिँ हामी कस्ट खर्च गर्छौँ। फ्लेक्सिबल बजेट पनि पहिला 10,000 युनिट्सको लागि बनाउने भनेर चाहिँ बजेटिङ बनायौँ, तर पछि थाहा भयो कि हामीले चाहिँ 8,000 युनिट मात्र बनाउँछौँ भने कस्टलाई पनि त्यही आधारमा चेन्ज गर्न सकिन्छ भन्छ। र यदि 12 10,000 नभएर फर इक्जाम्पल 13,000 युनिट्स बन्यो भने यसलाई पनि कस्टलाई त्यही अनुसार चेन्ज गर्न सकिन्छ, बजेटिङ चाहिँ पछि पनि अपडेट रिभाइज गर्न सकिन्छ भन्ने कुरा गर्यो। मेजर त त्यही नै कुरा हो, यसको अरू जे छ त्यो यसो हेर्न सकिन्छ। फ्लेक्सिबल बजेट क्वेसनमा छैन, त्यही भएर मैले अहिले सिलेबसमा छैन, त्यही भएर फ्लेक्सिबल बजेट अहिले गराइहालेन। अब हामी फङ्सनल बजेटको तर्फ जाऊँ। फङ्सनल बजेट जानुभन्दा अगाडि सबसे पहिला हामीले चाहिँ अर्गनाइजेसनमा कसरी काम हुन्छ अथवा कुनै पनि यो मोरओभर फङ्सनल बजेटहरू चाहिँ फङ्सनल बजेट हामी पढ्दाखेरि चाहिँ हामी दिमागमा एउटा म्यानुफ्याक्चरिङ इन्टिटीको चाहिँ हामी कल्पना गरेर सल्भ गऱ्यौँ भने चाहिँ हामीलाई के हुन्छ, बुझ्नको लागि सजिलो हुन्छ। म्यानुफ्याक्चरिङ इन्टिटी हिजोको भिडियोमा हाम्रो एउटा इक्जाम्पल थियो, त्यो doll making company अथवा टोइज मेकिङ कम्पनी, त्यसलाई त्यसकै दिमाग एकचोटि लिएर सबसे पहिला हामी के गर्छौँ भन्दाखेरि हामी सेल्स गर्नको लागि हामीले कुनै पनि डल सेल्स गर्नको लागि हामी कुन कुन फेजमा जान्छौँ त्यो हेर्नु पऱ्यो है त। सबसे पहिला हामी के गर्छौँ, र मटेरियल पर्चेस गरेर लिएर आउँछौँ। त्यो र मटेरियललाई चाहिँ विभिन्न सिस्टमबाट चाहिँ हामीले विभिन्न सिस्टममा त्यसको वर्किङ गरेर त्यसलाई हामी के गर्छौँ, बेच्ने हुन्छौँ। फर इक्जाम्पल र मटेरियल किनेर ल्याएर राखेर मात्र भएन, र मटेरियललाई चाहिँ हामीले चाहिँ मसिनमा हाल्नु पऱ्यो र त्यो र मटेरियल त्यो बेला के हुन्छ, कन्ज्युम हुन्छ है। र मटेरियल त्यसपछि बल्ल कन्ज्युम्ड हुन्छ। र मटेरियल कन्ज्युम हुँदाखेरि हामीले चाहिँ लेबर पनि लाग्न सक्छ हामीलाई है, लेबर कस्ट पनि लाग्न सक्छ।
अब फर इक्जाम्पल ल्यायो यो र मटेरियल किनेर ल्यायो, त्यसलाई मसिनमा हाल्दाखेरि र मटेरियल कन्ज्युम भयो, त्यो मसिन चलाउनुको लागि मान्छे पनि चाहियो है, त्यो लेबर कस्ट लाग्छ। त्यस्तै गरेर अरू अन्य कस्ट पनि लाग्छ जसलाई हामी ओभरहेड कस्ट भन्छौँ। र मटेरियल र लेबर बाहेक अन्य कस्टलाई ओभरहेड कस्ट पनि भन्छौँ हामी। अब ओभरहेड कस्टमा डिफ्रेन्ट किसिमको ओभरहेड कस्टहरू लाग्न सक्छ, त्यसको बारेमा बिस्तारै हेरौँला। अब यो बिचमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि ओभरअल प्रोसेसमा मटेरियल कन्ज्युम भएपछि, लेबर लगाएपछि, ओभरहेड लगाएपछि के हुन्छ, र मटेरियलबाट चाहिँ हाम्रो फिनिस्ड गुड्स बन्छ, फिनिस गुड्स प्रड्युस हुन्छ, फिनिस गुड्स प्रोडक्सन हुन्छ। यो फिनिस गुड्स प्रोडक्सन भएपछि बल्ल हामी के गर्छौँ, यसलाई बेच्ने काम गर्छौँ है। अब र ओभरअल प्रोसेसमा चाहिँ हामीलाई के लाग्छ, हामीलाई ओभरअल प्रोसेसमा चाहिँ हामीलाई क्यास लाग्ने हुन्छ। अब यो बजेटिङमा हामी हरेक फेजमा यो र मटेरियल किनेर ल्याएदेखि र मटेरियल कन्ज्युम भएसम्म, र मटेरियलमा लेबर कस्ट लागेसम्म, ओभरहेड कस्ट लागेसम्म, finish production, finish goods produce बनेसँग र त्योबाट सेल्स बनेसँग चाहिँ हामी सबै कुरालाई के गर्छौँ, हामी हरेक फेजमा हरेक फङ्सनमा चाहिँ हामी बजेटिङ बनाउँछौँ। र यसमा एउटा सानो एउटा कुरा अर्को के भनिदिइहालेँ, यो सेल्स गर्दाखेरि चाहिँ कहिलेकाहीँ हामी के गर्न सक्छौँ, सेलिङ एक्सपेन्सेसहरू पनि इन्कर गर्न सक्छौँ। सेलिङ एक्सपेन्सहरू, यो सेलिङ एक्सपेन्स कति गर्ने भनेर यसको पनि हामी एउटा बजेट बनाउन सक्छौँ। र let's say अब हामी सेल्स गर्नको लागि र मटेरियल किनेर ल्याएर र फिनिस गुड्स बनाउनेसँगको हरेक फेजमा चाहिँ हामी के गर्छौँ, बजेटिङ गर्छौँ। र अब हामी सुरु गर्दाखेरि चाहिँ कसरी सुरु गर्छौँ भन्दाखेरि ट्याक्क लगाएर उल्टो प्रोसेस रिभर्स लजिस्टिकबाट हामी सुरु गर्छौँ। हामी रिभर्स लजिस्टिकबाट सुरु गर्छौँ। हामी इन्ड रिजल्टबाट चाहिँ हामी सुरुमा आउँछौँ है त। सबसे पहिला हामी सेल्सबाट सुरु गर्छौँ। पहिला हामी सेल्सबाट सुरु गर्छौँ। सेल्स सुरु गरेपछि हामी कहाँ आउने भयौँ, finish goods production. Finish goods production हुनको लागि चाहिँ फेरि र मटेरियल कन्ज्युम हुनु पर्यो, त्यस्तै गरेर लेबर कस्ट लाग्नु पर्यो, ओभरहेड लाग्नु पर्यो। यो र यसको पार्ट अलिक फरक होला। फिनिस गुड्स प्रोडक्सन हुनको लागि र मटेरियल कन्ज्युम हुनुपर्छ, र मटेरियल कन्ज्युम हुनको लागि हामीले र मटेरियल किनेर ल्याउनुपर्छ। यो सबैको फेजमा चाहिँ हामी के गर्छौँ, बजेट बनाउँछौँ र अल्टिमेटली एउटा क्यास बजेट पनि हामी छुट्टै पढ्नेवाला छौँ है त। Let's see अब सबसे सुरुमा सेल्स बजेट। अब सेल्स बजेटमा हामी के गर्न सक्छौँ भन्दाखेरि अब सेल्स बजेटमा एकदमै सिम्पल छ। सबसे सुरुमा हामी सेल्स बजेटै हेरौँ। सेल्स बजेटमा हामी कसरी सोध्छौँ भन्दाखेरि हामी फर इक्जाम्पल पहिला हामीसँग यदि वानली वान प्रडक्ट बनाउँछौँ, वानली वान प्रडक्ट बनाउँछौँ हामी एउटा मात्र प्रडक्टमा, हाम्रो इन्टिटीले चाहिँ वानली वान प्रडक्ट बनाउँछ भने हामी सबसे सुरु यसबाट के कहाँबाट गर्छौँ भन्दाखेरि हामी सुरु कहाँ गर्छौँ भन्दाखेरि टोटल सेल्स युनिट हामी कति बनाउँछौँ भन्ने कुरामा हामी पहिला फोकस हुन्छौँ। हामी पहिला पर्टिकुलर्स लेख्ने भयौँ र यतापट्टि एमाउन्ट लेखौँ, एमाउन्ट नलेखौँ, केही पनि नलेख, अहिले पर्टिकुलर्स लेख्ने भयौँ हामी। सेल्स युनिट कति बेच्ने भनेर हामी सोध्छौँ। से XXX unit हामी बेच्छौँ। यो हरेक सेल्स युनिट कतिमा बेच्ने, selling price per unit determine गर्छौँ, dot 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 per unit र गरेपछि हामी total sales revenue, sales value अथवा सेल्स रेभिन्यू कति जेनेरेट गर्ने भनेर यहाँ निकाल्छौँ। ए यो भयो हाम्रो लागि सेल्स बजेट। अब हरेक महिना कति कति गर्ने भयो भने हामी यसरी मन्थ वानमा कति गर्ने, मन्थ टूमा कति गर्ने है त, मन्थ थ्रीमा कति गर्ने, त्यसरी नै हामी हेर्दै हेर्दै जान्छौँ। डन। अब यो चाहिँ एउटा प्रडक्टको लागि भयो भने कहिलेकाहीँ दुईवटा तिनवटा प्रडक्ट भयो भने हामी के गर्छौँ, प्रडक्ट वानको लागि यसरी बनाउँछौँ, प्रडक्ट टूको लागि फेरि त्यसरी नै अर्को बनाउँछौँ। र कहिलेकाहीँ यसले यो गर्दा अलिकति झ्याउ हुन्छ, धेरै बनाउनु झ्याउ हुन्छ भने चाहिँ यदि मल्टिपल प्रडक्ट छ भने चाहिँ, यदि मल्टिपल प्रडक्ट छ भने हामी मल्टिपल प्रडक्ट छ भने यो फर्मेटलाई अलिकति चेन्ज गरिदिएर यसरी बनाउन पनि सक्छौँ। For example months, first month, second month, third month है। अनि त्यस्तै गरी यहाँ लेख्छौँ हामी प्रडक्ट ए, फर इक्जाम्पल हाम्रो प्रडक्ट ए छ भने त्यसको सेल्स युनिट कति होला, हैन, त्यसको सेलिङ प्राइस पर युनिट कति होला र त्यसको सेल्स भ्यालु कति होला, अथवा यसलाई सिम्पली टोटल लेखिदिउँ, सेल्स भ्यालु कति होला। त्यस्तै गरेर प्रडक्ट बीमा पनि सेल्स युनिट कति होला, सेल्स प्राइस पर युनिट कति र टोटल कति। त्यस्तै गरेर प्रडक्ट सिडी गर्न पनि सक्छौँ हामी, प्रडक्ट सिडी आदि इत्यादि यसरी कन्टिन्यू हुनसक्छ। सेल्स युनिट कति, सेलिङ प्राइस पर युनिट कति गरेर हामी यसरी निकाल्न सक्छौँ। अब क्वेसनले दिन्छ कि कतिवटा प्रडक्ट बन्छ भनेर चाहिँ क्वेसनले दिन्छ। पहिलो महिनाको लागि कति हुने भयो, दोस्रो महिनाको लागि कति हुने भयो, तेस्रो महिनाको लागि कति हुने भयो र आदि इत्यादि एन्ड सो अन, यसरी चाहिँ निक्लिने भयो है त। यो मल्टिपल प्रडक्ट भएको छ भने अब हामीले एउटा कुरा के थाहा पायौँ भन्दाखेरि यहाँनिर सेल्स युनिट कति हुन्छ भन्ने थाहा पायौँ होइन त। हामीले सेल्स युनिट कति हुन्छ, कति गर्ने सेल्स भनेर सेल्स युनिट पत्ता लगाउने काम हाम्रो सेल्स बजेटबाट हुन्छ है त। अब हामी जान्छौँ सेल्स बजेट। सेल्स हुनको लागि त सबसे पहिला त के हुनु पर्यो, फिनिस गुड्स प्रड्युस हुनु पर्यो, फिनिस गुड्स प्रड्युस हुनु पर्यो। अब फिनिस गुड्स प्रडक्सनको बजेटतर्फ हामी लाग्छौँ। यो चाहिँ फिनिस गुड्सको प्रडक्सन चाहिँ हामी युनिटमा क्यालकुलेट गर्छौँ है, युनिटमा क्यालकुलेट गर्छौँ। अब एउटा सानो पहिला एउटा इमेजिन गरौँ, हामीसँग सुरुमा सर्टेन युनिट छ होला। अब यसलाई पनि अझ एक्जाम्पलबाट चाहिँ सोचौँ है त। मसँग सबसे सुरुमा चाहिँ 100 युनिट छ। मैले महिनाभरि 1000 युनिट बनाएँ। मैले महिनाको अन्तिममा 200 युनिट राखेँ भने मैले कति युनिट बेचेँ त? 100 प्लस 1100 होला, 900 युनिट बेचेँ। फेरि रिपिट गरेँ, मसँग 100 युनिट सुरुमा छ, यसलाई भने मैले ओपनिङ युनिट्स। त्यसपछि मसँग मलाई के चाहिएको छ, मैले महिनाभरि कति प्रड्युस गरेँ, 1000 युनिट, र मैले महिनाको अन्तिममा अथवा वर्षको अन्तिममा मैले 200 युनिट राखेँ भने मैले 900 रुपियाँ सेल्स युनिट सेल्स युनिट मैले बेचेँ। अब हामी सुरुवात कहाँ रहेछौँ, सेल्स युनिटबाट हामीलाई के पत्ता लगाउनु छ, प्रडक्सन भनेपछि यसलाई सेल्स युनिट्स माइनस होइन प्लस क्लोजिङ युनिट्स, यसलाई पछाडि ल्याइदिएको, माइनस यसलाई पनि पछाडि राख्दाखेरि प्लस माइनसमा हुन्छ, माइनस ओपनिङ युनिट्स गऱ्यो भने हाम्रो लागि के हुने भयो, प्रडक्सन युनिट आउने भयो। यही कुरालाई इन्टरप्रेट गर्ने हो भने यही कुरालाई इन्टरप्रेट गऱ्यौँ। मानौँ मैले 900 युनिट बेचेँ, मैले वर्षको अन्तिममा मैले 200 युनिट पनि राखेँ, मसँग वर्षको सुरुमा 100 युनिट थियो भने टोटलमा मैले यो महिना 1000 युनिट बनाएँ भन्न सकेँ नि त होइन। फेरि वर्षभरि मैले 900 युनिट बेचेँ, मैले 200 युनिट चाहिँ अर्को वर्ष बेच्नलाई राखिरहेको छु भने मसँग टोटल 1100 युनिट चाहिँ बेचेर राखे पनि र वर्षको सुरुमा 100 युनिट छ भने मैले वर्षभरि 1000 युनिट बनाएँ भनेर पनि इन्टरप्रेट गर्न सकिन्छ। हो, यसलाई नै हामी के गर्छौँ, यही हो फङ्सनल बजेट, I mean र फिनिस गुड्स प्रडक्सन बजेट भनेको यही हो। फिनिस गुड्स प्रडक्सन बजेट भनेको यही हो, जसलाई हामी कसरी इन्डिकेट गर्छौँ, let's check. यसलाई हामी कसरी रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि पर्टिकुलर्स, अब यो हरेक महिनाको लागि हुनसक्छ, मन्थ 1, मन्थ 2, मन्थ 3 आदि इत्यादि, यसरी रिप्रेजेन्ट गर्न सकियो यसलाई। अब मल्टिपल के भन्छ त्यसलाई, यदि हामीसँग मल्टिपल प्रडक्ट छ भने मल्टिपल प्रडक्टलाई छुट्टै छुट्टै बनाउन सकियो। सुरुवात कसरी गर्ने, हामी सबसे पहिला भनेपछि सेल्स युनिट भयो। सेल्स युनिट भइसकेपछि त्यसमा हामी के जोड्ने भयौँ, क्लोजिङ युनिट्स, मैले सिएलजी लेखेँ र त्यसमा मैले ओपनिङ युनिट्स जसलाई मैले ओपिजी लेखेँ। ओपनिङ युनिट्स जोडिदिएँ भने मेरो लागि के हुने भयो, मेरो लागि मैले वर्षभरि अथवा महिनाभरि कति प्रडक्सन युनिट्स गरेँ त्यो आउने भयो। यो जोडिदिएँ, यसमा यो घटाइदिएँ भने प्रडक्सन युनिट आउने भयो। यसरी नै हामी प्रडक्सन बजेट बनाउँछौँ। अब जाम प्रडक्सन बजेट हुनको लागि र मटेरियल प्रडक्सन हुनको लागि त र मटेरियल चाहियो। र मटेरियल फिनिस गुड्स प्रड्युस हुनको लागि हामीसँग के चाहियो, पहिला फिनिस गुड कन्ज्युम हुनु पर्यो, हो फिनिस गुड होइन, र मटेरियल कन्ज्युम हुनु पर्यो। र मटेरियल कन्ज्युम भएपछि त फिनिस गुड हुन्छ है, र र मटेरियल कन्ज्युम हुनुको लागि र मटेरियल पर्चेज हुनु पर्यो। डन। अब भने फिनिस गुड प्रडक्सन पछि अब हामी के आउँछौँ? फिनिस गुड्स कन्जम्सन अथवा raw material consumption. Finish goods consumption भन्न मिल्दैन, र मटेरियल कन्जम्सन बजेट। यसलाई सिम्पली कन्जम्सन बजेट मात्र भनेर आयो भने पनि हामीले चाहिँ त्यो भनेको चाहिँ र मटेरियल कन्जम्सन बजेट हो भनेर भन्नु पर्यो। ठिक। अब यसमा हामीले बुझ्नुपर्ने कुरा भनेको केही त्यस्तो केही गाह्रो छैन। यसमा हामीले बुझ्नुपर्ने कुरा भनेको सिम्पल, एउटा 1 युनिट अफ फिनिस गुड बनाउनको लागि कति र मटेरियल चाहिन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। यही हो र मटेरियल कन्जम्सन बजेटको सबभन्दा मेन पोइन्ट है त। Raw material 1 unit of finish good बन्नको लागि कति र मटेरियल चाहिन्छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनुपर्छ। For example 1 unit of finish good बन्नको लागि 2 kg of र मटेरियल चाहिन्छ, अर्थात् 1000 युनिट बनाउनको लागि हामीलाई कति चाहियो? 2 kg into 1000 गर्दा 2000 केजी हामीलाई चाहिन्छ भन्ने कुरा चाहिँ हाम्रो इन्टरप्रिटेसन भयो। भनेपछि अब हामीले र मटेरियल कन्जम्सन बजेट बनाउनको लागि चाहिँ के कसरी लेख्ने भयौँ भन्दाखेरि पर्टिकुलर्स, फेरि मन्थ 1, मन्थ 2 गर्दा आदि इत्यादि है त। यसरी हेरौँ। अब हामीले मन्थ 1मा पहिला हामी प्रडक्सन युनिटसँग झरिसक्यौँ भने मन्थ 1को प्रडक्सन युनिटको प्लान कति छ यहाँ लेख्ने भयौँ, into raw material per finished good लेख्ने भयौँ, डट डट केजी अथवा इन्टु डट डट केजी अथवा युनिट जेसुकै हुन्छ कि त्यो गऱ्यो भने चाहिँ कति कन्ज्युम भएछ त र मटेरियल भन्ने कुरा थाहा हुने भयो। यति गरेपछि हामीलाई र मटेरियल कन्ज्युम कति भयो भन्ने थाहा हुने भयो। अब र मटेरियल कन्ज्युम भएपछि हामी कहाँ आउनु भयो? र मटेरियल पर्चेज। अब जसरी फिनिस गुड्समा हामीले एउटा कुरा पढाएको थियौँ, फिनिस गुड्समा है, फिनिसमा के पढाएको थियौँ, वर्षको सुरुमा यति छ, 100 छ, वर्षभरि 900 बनायौँ र वर्षको अन्त्यमा 200 राख्यौँ भने हामीले चाहिँ वर्षभरि 800 गऱ्यौँ, वर्षको अन्त्यमा चाहिँ 900 बेच्यौँ भने जस्तै र मटेरियल कन्जम्सन बजेटमा पनि के हुनु पऱ्यो भन्दाखेरि अब यसरी मेरो वर्षको सुरुमा एक्जाम्पल 500 केजी र मटेरियल छ मसँग, वर्षभरि मेरो वर्षमा मैले यो वर्षभरि मैले 5000 केजी र मटेरियल किनेर ल्याएँ र वर्षको अन्तिममा मैले 1000 केजी र मटेरियल राखेँ भने मैले 4500 केजी र मटेरियल चाहिँ कन्ज्युम गरेँ भन्न सक्छु। फेरि एकचोटि, वर्षको सुरुमा मसँग 500 केजी छ, वर्षभरि मैले 5000 केजी किनेँ, वर्षको अन्तिममा मैले 1000 केजी राखेँ भने वर्षभरिमा मैले चाहिँ 4500 केजी चाहिँ मैले र मटेरियल कन्ज्युम गरेँ भन्न सक्छु। अब मसँग कन्जम्सनसँग आइसक्यो भने मैले ट्याक्क उल्टाइदिन्छु एकचोटि। र मटेरियल कन्ज्युम्डबाट जसरी प्रडक्सन जस्तै plus closing raw material minus opening raw material गऱ्यो भने र मटेरियल पर्चेज आउने भयो। यही इक्जाम्पल एकचोटि चेक गरौँ। मैले वर्षभरि 4500 र मटेरियल कन्ज्युम गरेँ। र मटेरियल कन्ज्युम गर्नु भन्नुको अर्थ र मटेरियललाई फिनिस गुडमा कन्भर्ट गरेँ र वर्षभरि 4500 र मटेरियल कन्ज्युम गरेँ। वर्षको अन्तिममा मैले 1000 केजी र मटेरियल राखिरहेको छु र मसँग 500 केजी र मटेरियल चाहिँ सुरुमा थियो भने मैले कति किनेँ होला त भन्दा 5000 केजी र मटेरियल किनेँ भन्न सक्छु। फेरि हेर्दा मैले वर्षभरि 4500 र मटेरियल कन्ज्युम गरेँ र वर्षको अन्तिममा चाहिँ 1000 राखेँ, सो that अर्को वर्ष काम लाग्छ भनेपछि मैले टोटलमा 5500 चाहिँ मैले युज गरिरहेको छु। मसँग वर्षको सुरुमा 500 नै अलरेडी थियो भने मैले 5000 केजी चाहिँ र मटेरियल किनेँ होला। अब यसरी हामीले र मटेरियल पर्चेज बजेट पनि बनाउन सक्ने भयौँ। र मटेरियल पर्चेज बजेट पनि हामी बनाउन सक्ने भयौँ।
र मटेरियल पर्चेस बजेट पनि बनाउँ। Let's check. Raw material purchase बनाउनको लागि हामी कहाँ पुगिसक्यौँ? हामी अब यसमा पनि मन्थ 1 मन्थ 2 है त। अब let's see, अब म र मटेरियल कन्ज्युम्ड युनिट्समा हामी पुगिसकेका छौँ। हामी र मटेरियल कन्ज्युममा फिर्ता आइसक्यौँ। र मटेरियल कन्ज्युम युनिट्स छ भने यसमा हामीले के जोड्ने भयौँ? क्लोजिङ र मटेरियल जोड्ने भयौँ। त्यस्तै गरेर लेस ओपनिङ र मटेरियल गर्ने भयौँ भने हामीसँग के आउने भयो? र मटेरियल पर्चेज युनिट्स कति आउने भयो? डन। अब र मटेरियल पर्चेज युनिट्स आउने भयो। यो हरेक र मटेरियल बजारमा एउटा केही न केही भ्यालुमा किन्नु पर्ला। यसलाई चाहिँ भन्छौँ raw material price per 1 unit भनेको into dot dot per unit आउने भयो, into dot dot per unit आयो। र मटेरियल भने चाहिँ यसको र मटेरियलको पर्चेज भ्यालु अथवा पर्चेज कस्ट पनि हामीले यहाँबाट थाहा पाउन सक्ने भयौँ। अब क्वेसनले कहिलेकाहीँ हामीलाई र मटेरियलको पर्चेज भ्यालु कति हो भनेर पनि सोध्न सक्छ। त्यो सोध्यो भने सिधै हामीले र मटेरियल पर्चेज युनिट गरेर इन्टु र मटेरियलको प्राइस गरेर चाहिँ निकाल्न सक्यौँ। र मटेरियल पर्चेज बजेटलाई चाहिँ कहिलेकाहीँ चाहिँ र मटेरियल मर्चेन्डाइज बजेट भनेर पनि क्वेसनले सोध्न सक्छ। यो भने पनि एउटै हो भनेर बुझ्नु है त। अब हामी र मटेरियलसँग किन्ने पनि भइसक्यौँ। अब बिचमा हामीले छोडेको कुराहरू एकचोटि हेरौँ है त। हामी यो फेजमा अब एउटा लेबर कस्ट र ओभरहेड कस्टलाई छोड्यौँ र सेलिङ ओभरहेडलाई पनि एकचोटि छोड्यौँ एकचोटि। त्यही भएर अब लेबर पनि केसँग एसोसिएटेड छ हामीसँग? लेबर कस्ट हामीसँग लेबर पनि प्रडक्सनसँग एसोसिएटेड छ है त। लेबर पनि प्रडक्सनसँग एसोसिएटेड छ। अब लेबर पनि धेरै टाइपको हुनसक्छ। एउटा स्किल्ड लेबर हुनसक्छ, अर्को सेमी स्किल्ड, अर्को अनस्किल्ड हुनसक्छ। हरेक लेबरको लागि हामीले छुट्टै छुट्टै बनाउनु पर्ने हुनसक्छ। यो पनि कसरी बनाउने? मन्थ 1मा यति, मन्थ 2मा पर्टिकुलर्स लेखेँ अगाडि मैले। यसको लागि नै हामी सुरुवात पोइन्ट कहाँ हुनुभयो? फिनिस गुड्सको प्रडक्सन युनिट्सबाट सुरु हुनुभयो। फिनिस गुड्सको प्रडक्सन युनिट सुरु हुनुभयो। त्यसमध्ये हामी केही न केही बनाइरहेछौँ प्रडक्सनमा र यो प्रडक्सन गर्नको लागि इन्टु लेबर आवर्स दिन्छ क्वेसनले, labour hours per 1 unit of finish goods. जसरी र मटेरियल कति लाग्छ भने जस्तै यसमा पनि हरेक फिनिस गुड बनाउनको लागि कति लेबर आवर्स चाहिन्छ क्वेसनले दिएको हुन्छ, into dot dot hours per unit भनेर दिएको हुन्छ। हामीले त्यसले मल्टिप्लाई गर्नु पर्यो, आवर्स पर युनिट भनेर मल्टिप्लाई गरेको हुन्छ र यसपछि हामीलाई आउँछ टोटल लेबर आवर्स आउँछ। क्वेसनले कहिलेकाहीँ लेबर्सको कस्ट सोधिदिन सक्छ भने चाहिँ इन्टु रेट पर आवर, हरेक घन्टाको कति कस्ट पर्छ भनेर पनि सोधिन सक्छ। त्यस्तोमा पनि हामीले इन्टु रेट गरिदियो भने के आउँछ? टोटल लेबर कस्ट आउँछ। अब क्वेसनले कहिलेकाहीँ स्किल्ड लेबर भन्यो भने skilled labour hours per 1 kg 1 unit of finish good हुने भयो, इन्टु रेट पनि स्किलको हुने भयो। त्यस्तै गरेर सेमी स्किललाई पनि सोधेको छ भने त्यसको लागि छुट्टै बनाउनु पऱ्यो र अनस्किललाई छ भने त्यसको लागि हामीले छुट्टै बनाउनु पऱ्यो। ठिक छ। अब कहिलेकाहीँ ओभरहेडको पनि दिन्छ, ओभरहेड बजेट पनि बनाउन सकिन्छ, कहिलेकाहीँ दिन्छ क्वेसनले। ओभरहेड बजेट आयो भने नि सेम हो, ओभरहेड बजेट पनि सेम हो। ओभरहेड बजेटमा अब यसमा मैले एउटा मन्थको मात्र लिएँ। ओभरहेड बजेटमा पनि फिनिस गुड्स प्रडक्सन युनिटबाटै सुरु हुन्छ। यसमा पनि इन्टु ओभरहेड आवर्स कति, ओभरहेडलाई सर्टकटमा ओएच लेखेँ, ओभरहेड आवर्स नै दिइरहेको हुन्छ प्रायः एउटा युनिटमा, into dot per hour per unit गरेपछि ओभरहेड आवर्स लाग्छ, ओभरहेड आवर्स लाग्छ, इन्टु ओभरहेड आवर्स लाग्छ र ओभरहेड आवर्सलाई हामी के गर्छौँ, into overhead rate per hour दिन्छ, ओभरहेड कस्ट चाहिँ।
यसरी आउँछ। यो क्वेसनले स्पेसिफिक दिन्छ। अब हामीले एउटा एउटा फेज गर्दै गयौँ भने चाहिँ हामीले सबै त्यसरी नै गर्न सक्छौँ। अब यति गरिसकेपछि एउटा मात्र बाँकी रहन्छ क्यास बजेट। क्यास बजेट झन् एकदमै सिम्पल छ। क्यास बजेट झन् एकदमै सिम्पल छ। क्यास बजेट हरेक मन्थमा, ल म 2 मन्थको मात्र लिएँ अहिले। सबसे सुरुमा हामीसँग क्यास बजेटमा के हुन्छ, एउटा ओपनिङ क्यास ब्यालेन्स हुन्छ, ओपनिङ क्यास ब्यालेन्स हुन्छ यसमा। त्यसपछि हामी रिसिप्ट, यो महिना कति रिसिप्ट गऱ्यौँ त्यो यहाँ लेख्छौँ र यो महिनाभरि कति पेमेन्ट गऱ्यौँ त्यो हामी सबै यहाँबाट घटाइदिन्छौँ। र त्यसपछि आउँछ closing cash balance. Closing cash balance हाम्रो यहाँ यसरी आउँछ। अब पहिलो महिनाको क्लोजिङ क्यास ब्यालेन्स भनेको के हुन्छ, अर्को महिनाको ओपनिङ क्यास ब्यालेन्स हुन्छ। फेरि अर्को महिनाको महिनाभरि कति रिसिप्ट गर्यो त्यो हेर्छौँ, त्यो महिनाभरि कति पेमेन्ट गऱ्यौँ र वर्षको अन्तिममा कति हुन्छ। अब दुई महिनाको टोटल गर्नु पऱ्यो भने जहिले पनि ओपनिङ क्यास ब्यालेन्स चाहिँ फर्स्ट मन्थको हुन्छ, रिसिप्ट दुवै महिनाको जोडिन्छ प्लस गरेर, पेमेन्ट दुइटै महिनाको प्लस गरेर घटाइन्छ र वर्षको अन्तिममा क्लोजिङ कति हुन्छ, यो क्लोजिङ र यो क्लोजिङ चाहिँ म्याच गर्नुपर्ने हुन्छ। अब बाँकी रहेको सबै हामी न्युमेरिकलमा गर्छौँ। अहिले चाहिँ हामी जस्ट कन्सेप्ट वाइज पढ्यौँ। एकचोटि सरसर्ती थ्योरी हेरौँ। एकचोटि थ्योरीमा मैले खासै केही पनि लेखिदिएको छैन, जस्ट सिम्पल बुझ्नको लागि सजिलो हुन्छ। यसरी फर्मेटहरू बनाइदिएको छु। र एउटा कुरा चाहिँ के याद राख्नु भन्दाखेरि फर्मेटहरू चाहिँ कहिले पनि स्पेसिफिक हुँदैन, आफ्नो हिसाबले गर्न सकिन्छ, त्यही भएर हामीले टेन्सन लिनु पर्दैन त्यसको लागि चाहिँ। है ओभरहेड बजेट पनि यसरी नै दिएको छ, जसरी लेबर र ओभरहेड यहाँ सेम सेम छ र अरू अन्य किसिमको ओभरहेडहरू पनि आउन सक्छ। त्यो चाहिँ हामी न्युमेरिकल गर्दाखेरि, क्वेसन गर्दाखेरि नेक्स्ट भिडियोमा डिस्कस गर्छु है त। हस्, thank you.